नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी निर्जला एकादशी व्रत कसरी गर्ने, यसका विधिहरू, पौराणिक कालमा कसरी निर्जला एकादशी व्रत सुरु भयो, यसका पौराणिक कथनहरू र यस सम्बन्धी रोचक कथा आज हामी वाचन गर्न गइरहेका छौँ। हरिओम तर्सत। आजको हामी कथा सुरु गर्दछौँ। हिन्दु पद्धतीमा एकादशी व्रत सबैभन्दा बढी प्रचलित व्रत मानिएको छ। वर्षमा 24वटा एकादशी आउँदछन्। यद्यपि सबै एकादशी मध्ये जेष्ठ शुक्ल एकादशी सबैभन्दा बढी फलदायी र महत्त्वपूर्ण मानिन्छन्। निर्जला एकादशीको व्रत एकदमै संयम साध्य हो। यस युगमा यो व्रत सम्पूर्ण सुख भोग र अन्त्यमा मोक्ष भनिएको छ। कृष्ण पक्ष र शुक्ल पक्ष दुवै पक्षको एकादशीमा अन्न मात्र होइन, पानी सेवन गर्नु समेत वर्जित गरिएको छ। त्यसैले त यसलाई निर्जला एकादशी भनिएको हो। के छ त निर्जला एकादशी व्रतको विधि? कसरी बस्ने, कस्तो अवस्थामा बस्ने र कस्तो मान्छेहरूले यो व्रत नगर्दा पनि हुन्छ? शास्त्रीय विधि अनुसार निर्जला एकादशी व्रत बस्न इच्छुक महिला पुरुष जो कोहीले पनि यो व्रत लिन सक्दछन्। शारीरिक समस्या भएकाहरू वा औषधि सेवन गरेका रोगी, सुत्केरी, गर्भवती वा बुढाबुढी बाहेक निर्जल व्रत बस्न उपयुक्त जो कोही हुनुहुन्छ उहाँहरू व्रत बस्न सक्नुहुन्छ। व्रत अवधिभर अन्न वा पानी सेवन गर्नु हुँदैन। बिहान नुहाई धुवाई गरेपछि शुद्ध भएर व्रत सुरु गर्नुपर्दछ। व्रतमा पूजा आजा खास गरी भगवान विष्णुको आराधना गर्ने धार्मिक प्रचलन रहिआएको छ। जलपान निषेध भए पनि फलाहार र दुध सेवन गर्न भने सकिन्छ। कतै कतै भन्दछन् भने कतै कतै जल र जलबाट सृजित कुनै पनि फल आहार गर्नु हुँदैन पनि भनिएको छ। यसमा अलिकति दुई मत पक्कै छ। यस दिन पूजा आर्जा गर्दै दान दिएर लाभ मिल्ने धार्मिक विश्वासहरू पनि रहिआएका छन्। निर्जला एकादशी व्रतको कथा यो साह्रै नै रोचक कथा रहेको छ। युधिष्ठिरले भन्नुभयो, जनार्दन, ज्येष्ठ मासको शुक्ल पक्षमा जुन एकादशी पर्दछ, कृपया त्यसको वर्णन गर्नुहोस्। भगवान श्री कृष्णद्वारा आज्ञा भयो, राजन, यसको वर्णन परम धर्मात्मा सत्यवती नन्द व्यासले गर्नुहुन्छ, किनभने उहाँ पूर्ण शास्त्रका तत्त्व र वेदसँग वेद पारङ्गत विद्वान हुनुहुन्छ। अनि वेदव्यास भन्न थाल्नुभयो, यस एकादशीमा भोजनादि निषेध गरिएको छ। विद्वानका द्वादशीका दिन स्नान आदिबाट पवित्र भएर फुलले भगवान केशवको पूजा गर्नुपर्दछ। अनि नित्य कर्म समाप्त भए पश्चात पहिलो ब्राह्मणलाई भोजनादि दान गरी अन्त्यमा स्वयंले भोजन गर्नु पर्दछ। हे राजन, जनना शौच और मरण शौच परे पनि यस एकादशीका दिन भोजन गर्नु हुँदैन। यो भनेर भीमसेनले भने, म परम विद्वान पितामह, मेरो उत्तम कुरो सुन्नुहोस्। राजा युधिष्ठिर, माता कुन्ती, द्रौपदी, अर्जुन, नकुल र सहदेव सबैले कुनै पनि एकादशीका दिन कहिल्यै पनि भोजन आदि गर्नुहुन्न तथा मसित जहिले पनि भन्नुहुन्छ, भीमसेन तिमी एकादशीका दिन निराहार बस्ने गर, तर म उहाँहरूसित भन्ने गर्दछु कि मेरो भोक सहने बानी छैन। भीमसेनका कुरा सुनेर व्यासले भन्नुभयो, यदि तिम्रो अभिष्ट स्वर्गवासको प्राप्ति छ र नरकलाई दूषित ठान्दछौ भने सबै एकादशीका दिन भोजन नगर्नु। भीमसेनले फेरि भने, महाविद्वान पितामह, म तपाई सामु सत्य कुरा राख्दछु। त्यस दिन एकपटक मात्र भोजन गर्दा पनि मबाट व्रतको पालना हुन सक्दैन। पुनः उपवास गरेर त म कसरी बाँच्न सकुला र मेरो उदरमा वृक नामक अग्नि सदा प्रज्वलित रहिरहने गर्दछन्। अतः जब म असाध्यै धेरै खाने गर्दछु अनि मात्र त्यो आगो शान्त हुने गर्दछ। त्यसैले हे महामुनि, मैले वर्षभरिमा केवल एउटा मात्र उपवास गर्ने कुनै उपाय छ भने बताउनुहोस्, जसबाट स्वर्ग प्राप्ति होस्, सुलभ रूपमा स्वर्ग प्राप्ति होस्, यो घोर नरकमा जान नपरोस् तथा जुन व्रतको पालना गर्नाले म कल्याणको भागी पनि हुन सकौँ, यस्तो कुनै एउटा व्रत निश्चय गरेर भन्नुहोस्। म त्यस व्रतको यथोचित रूपले पालना गर्ने प्रयास गर्दछु। व्यासले भन्नुभयो, हे भीम, ज्येष्ठ महिनामा सूर्य वृष राशिमा होस् वा मिथुन राशिमा शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यसलाई यत्नपूर्वक निर्जल व्रत गर। केवल कुल्ला वा आचमन गर्न मात्र मुखमा पानी लगाऊ। त्यसबाहेक कुनै प्रकारले विद्वान पुरुषले मुखमा पानी हाल्नुहुन्न, अन्यथा व्रतभङ्ग हुन सक्दछ। एकादशीको सूर्योदयदेखि अर्को दिनको सूर्योदयसम्म मनुष्यले जलको त्याग गर्नु पर्दछ, अनि मात्र यो व्रत पूर्ण हुन सक्ला। तदनुरूप द्वादशीका दिन प्रभातकालमा स्नान गरेर ब्राह्मणहरूलाई विधिपूर्वक जल र सुवर्ण दान गर्नु पर्दछ। यसरी सबै कार्य पूरा गरेर जितेन्द्रिय पुरुषले ब्राह्मणका साथमा भोजन आदि गर्नुपर्दछ। वर्षभरिमा जति पनि एकादशीहरू हुन्छन् ती सबैको फल निर्जला एकादशीको पालनाबाट मनुष्यहरूले प्राप्त गर्न सक्दछन्। यसमा सन्देह गर्नु अर्थ छैन। शङ्ख, चक्र, गदा धारण गर्नुहुने भगवान केशवले मसित भन्नुभएको थियो, यदि मानव सबै कुरो छोडेर एकमात्र मेरो शरणमा आउँदछन् र यस निर्जला एकादशीको निराहार भई व्रत गर्दछन् भने त्यो सबै पापबाट मुक्त हुने गर्दछन्। एकादशी व्रत गर्ने पुरुषले छेउमा विशालकाया, विकराल आकृति र कालो रङ्ग भएका दण्डधारी भयङ्कर यमदूत आउँदैनन्। अन्त्यमा पीताम्बरधारी सौम्य भाव भएका, हातमा सुदर्शन धारण गर्ने र मनमा मनसमान वेगशाली विष्णुदूत आखिरमा त्यस्तो एकादशीको व्रत गर्ने वैष्णव पुरुषलाई भगवान विष्णुका धारण लिएर जाने गर्दछन्। त्यसैले हे वत्स, निर्जला एकादशीको व्रत पूर्ण यत्न गरी उपवास र श्रीहरिको पूजन गरे लिनुपर्दछ। स्त्री होस् वा पुरुष, यदि उसले मेरु पर्वतमा मेरु प्रयत्नशील महान पापको छ भने पनि त्यो सबै यस एकादशी व्रतको प्रभावले भस्म हुन जान्दछन्। जो विष्णुले त्यस दिन जलको नियमलाई पालना गर्दछ त्यो पुण्यको भागी रहन्छ। त्यसलाई एक एक प्रहरको कोटि कोटि स्वर्ण मुद्रा दान गरेको फल प्राप्त हुने गर्दछ भन्ने शास्त्रीय मान्यताहरू रहेका छन्। मनुष्यले निर्जला एकादशीका दिन स्नान, दान, जप, होम आदि जे जस्तो कर्म गर्दछन् त्यो पूर्ण अक्षय हुन पुग्दछन्। यो कथन भगवान श्री कृष्णको हो। निर्जला एकादशीको विधिपूर्वक उत्तम उत्तम रीतिबाट उपवास गरी मानव वैष्णवादि प्राप्त गर्दछन्। जो मनुष्य एकादशीका दिन अन्न खाने गर्दछन् त्यसले पापयुक्त भोजन गरेको मानिनेछ। यस लोकमा त्यो चाण्डालका मसान समान हो र मरेपछि पनि ऊ दुर्गति प्राप्त हुन्छ, घोर अष्टनरकमा पर्दछ। जसले ज्येष्ठको शुक्ल पक्षको उपवास गरेर दान गर्दछ त्यसले परम पद प्राप्त गर्दछ। जसले एकादशीको उपवास गर्दछ ती हत्यारा, रक्षेहा, चोर तथा गुरुद्रोही भए पनि सबै पापबाट मुक्त हुने गर्दछन्। हे कुन्ती नन्दन, निर्जला एकादशीका दिन श्रद्धालु स्त्री तथा पुरुषले जुन विशेष दान र कर्तव्य पूरा गर्नुपर्दछ त्यो सुन। त्यस दिन जलाशय भगवान विष्णुको पूजन र जलमय धेनु गौदान गर्नुपर्दछ अथवा प्रत्यक्ष धेनु वा घृतमय धेनुको दान गर्नु उचित रहन्छ। पर्याप्त दक्षिणा र किसिम किसिमका मिष्टान्न दान यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट तुल्याउनु पर्दछ। यसो गर्नाले ब्राह्मण पक्का पनि सन्तुष्ट हुन्छन् र ती सन्तुष्ट भएपछि भगवान श्रीहरिले मोक्ष प्रदान गर्नुहुन्छ। जुन भक्तले सम, दम र दानमा प्रवृत्त भई श्रीहरिको पूजन र रात्रिकालको समयमा जागरण गर्दै यस निर्जला एकादशीको व्रत गरेको छ, उसले आफूसँगै बितेका समय पुस्ताका र आगामी 100 पुस्ताका व्यक्तिहरूका लागि भगवान वासुदेवको परमधाम पुर्याउँदछन्। निर्जला एकादशीका दिन अन्न, वस्त्र, गौ, जल, सौम्य सुन्दर आसन, कमण्डलु तथा छाता दान गर्नुपर्दछ। जसले श्रेष्ठ तथा सुपात्र ब्राह्मणलाई जुत्ता दान गर्दछ ऊ सुनको विमानमा बसेर स्वर्गलोक पुग्न पाउने प्रतिष्ठा प्राप्त गर्दछ। जसले यस एकादशीको महिमालाई भक्तिपूर्वक सुन्दछ अथवा त्यसको वर्णन गर्दछ त्यो स्वर्गलोकमा पुग्दछ। चतुर्दशीयुक्त अमावस्याका दिन सूर्यग्रहणका समयमा श्रद्धा गरी मनुष्यले जुन फल प्राप्त गर्दछ त्यही फल यस कथालाई श्रवण गर्नाले प्राप्त गर्दछ। यहीले दन्तधावन गरेर यो प्रतीक्षा गर्नुपर्दछ कि म भगवान केशवको प्रसन्नताका निमित्त आजको एकादशीका दिन निराहार रहेर आचमन बाहेक अन्य जलको सेवन गर्ने छैन। द्वादशीका दिन देवेश्वर भगवान विष्णुको पूजा गर्नुपर्दछ। गन्ध, धूप, पुष्प र सुन्दर वस्त्रद्वारा विधिपूर्वक पूजन गरी जलाशययुक्त घडादानको संकल्प गर्दै निम्नाङ्कित मन्त्रको उच्चारण गर्नुपर्दछ। देव देवे ऋषिकेश संसाराणवताकर उदकुम्भ प्रदानेन नयमा परम गतिम। संसारबाट तार्ने हे देव ऋषिकेश, यस जलको घडा दान गर्नाले हजुरले मलाई परम गति प्राप्त गर्नुहुनेछ। व्यास भन्नुहुन्छ, हे विश्वेश्वर, जेठ मासको शुक्ल पक्षको जुन शुभ एकादशी हुन्छ त्यसको निर्जल व्रत गर्नुपर्दछ। त्यस दिन श्रेष्ठ ब्राह्मणहरूलाई सखरसहित जलको घडा दान गर्नुपर्दछ। यसो गर्नाले मनुष्यले भगवान विष्णुका समीपमा पुगेर आनन्दको अनुभव गर्दछन्। तत्पश्चात द्वादशीका दिन ब्राह्मण भोजन गराएर पछि स्वयं आफूले पनि भोजन गर्नु पर्दछ। जसले यसरी पूर्ण रूपले यस पापनाशिनी एकादशीको व्रत गर्दछ ऊ सबै पापबाट मुक्ति भई आनन्दमय पद प्राप्त गर्न सफल हुँदछ। यो सुनेर भीमसेनले पनि यस शुभ एकादशीको व्रत आरम्भ गरे। तबदेखि यस लोकमा पाण्डव द्वादशीको नामबाट यस एकादशीको भोलिपल्टको नाम पनि रहन गएको छ।
हरिओम तर्सत। जय श्री हरि विष्णु। राधे राधे। हरिओम तर्सत। यतिन्जेल यो कथा श्रवण गरेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूलाई एकादशीको शुभफल प्राप्त होस्। हरिओम तर्सत।